बारीदेखि लिएर मन्सी गाउँ है, मुन्डा गोठखड्काहरू पुग्ने। यो तेर्सो चाहिँ म तपाईँलाई किन देखाउँ, हाम्रो गाउँबाट चाहिँ जरा अनि तरुलहरू, घर तरुल, सिम्पल तरुलहरू चाहिँ ल्याउँथ्यो नि त। त्यो टाइमको एकदम याद आयो यो तेर्सो चाहिँ हामी है। नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। यो तेर्सो चाहिँ म तपाईँलाई किन देखाउँदैछु भने चाहिँ पहिला हामी चाहिँ सानसानोमा हाम्रो गाउँबाट चाहिँ जरा अनि मुन्डा गोठखड्काबाट चाहिँ हामीले सङ्क्रान्तिको लागि चाहिँ तरुलहरू, घर तरुल, सिम्पल तरुलहरू चाहिँ ल्याउँथ्यो नि त। त्यो टाइमको एकदम याद आयो यो तेर्सो चाहिँ हामी है। ट्र्याक्कै भारी बोकेर चाहिँ आउँथ्यौँ यो तेर्सो। अन्त सुन्तला सुन्तला खाँदै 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 हामी चाहिँ यो माथि है त्यो उकालो चाहिँ हामी जान्थ्यौँ नि त हाम्रो गाउँ चाहिँ। अनि म त्यो याद आएर चाहिँ है तपाईँहरूलाई सानो भिडियो बनाउँदैछु। अनि बाटो चाहिँ देखाउन सकिनँ किनभने मेरो अहिले एकदम उयो बिग्रिरहेको छ नि त साउ। अन्त अघि चेक गरेको बिग्रेछ, त्यही भएर चाहिँ म तपाईँलाई जग्गा जग्गा रोकेर भिडियो बनाउँदै देखाउने छु। ल गाइस, हेरिहाल्नुहोस् यो तेर्सो मुन्डाको। अनि अब तपाईँको सिधा मन्दिर देखाउने छु। ल मन्दिर देखाउँछु, त्यहाँदेखि चाहिँ अरू जग्गा पनि तपाईँलाई देखाउँदै जानेछु है। तपाईँको यहाँदेखि चाहिँ है सुरु हुन्छ मुन्डा होइन, तर तपाईँको यो मन्दिर मैले देखाउँदैछु है। अनि यो मन्दिर तपाईँहरूलाई थाहा भइसक्यो होला है। सो यो चाहिँ म तपाईँहरूलाई नाम चाहिँ भन्दिनँ, किनभने चाहिँ म तपाईँलाई थाहा हुन्छ नि त है। तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् कि यो कुन चाहिँ मन्दिर हो भनेपछि म त अवश्य पनि थाहा पाउँछु कि तपाईँहरूले मेरो सब्सक्राइबर हुनुहुन्छ, मेरो साथी फेसबुकमा एड हुनुहुन्छ भनेर चाहिँ म थाहा पाउँछु। त्यही भएर चाहिँ म तपाईँलाई यो मन्दिरको नाम भन्दिनँ। र गाइस अब चाहिँ सिधै म तपाईँलाई अलिकति पर एउटा जग्गा छ है, त्यहाँबाट कहाँ कहाँ जान्छ त्यो म तपाईँहरूलाई फेरि लोकेसन देखाउने छु है। र सो हेर्दै गर्नुहोस् है यो भिडियो, र मन्दिर पनि हेरिराख्नुहोस् तपाईँहरूले। फाइनली म चाहिँ है तपाईँको मुन्डा आधी चाहिँ क्रस गरिसकेँ। अनि यो जग्गा चाहिँ तपाईँको यहाँदेखि यो ओह्रालो चाहिँ तपाईँको मुन्डा गोठखड्का जाने बाटो है। अनि यता सिधा गएर चाहिँ तपाईँको लाइनदोरहरू पुग्छ। अनि हामी चाहिँ ऊ त माने देख्नुहुँदैछ नि तल नै, तल तिनवटा माने देख्नुहुँदैछ है, खै देखाउनु त, त्यो तल तिनवटा माने। यो चाहिँ तपाईँको सर्टकट बाटो है। हामी चाहिँ पहिला चाहिँ अब त्यो ओह्रालो चाहिँ गोठखड्का जान्थ्यो नि त सिधा, तपाईँको त्यहाँबाट चाहिँ सिधा गोठखड्का पुग्छ नजिक। अनि म तपाईँलाई अब अलिकति पर मेरो चाहिँ जाने जग्गा चाहिँ म अलिक पर मुन्डा बाँसघारी हो, लगभग अब तपाईँको आधी घन्टा जति लाग्छ होला यहाँबाट है। म तपाईँलाई फेरि अपडेट दिँदैछु। सो मेरो यो सानो भिडियो चाहिँ हेर्दै गर्नुहोस् होला। यो चाहिँ तपाईँको मुन्डाको फ्याक्ट्री है, मैले तपाईँलाई देखाउँदैछु नि, हेर्नुहोस् है। यहाँ तल चाहिँ तपाईँको मुन्डा फ्याक्ट्री, यो चाहिँ तपाईँको मुन्डा फ्याक्ट्री। अनि यहाँदेखि माथि चाहिँ तपाईँको स्कुल पनि छ, ग्राउन्ड पनि छ। यहाँदेखि माथि, यहाँ माथि चाहिँ स्कुल ग्राउन्ड है। अनि फ्याक्ट्री देख्नुभयो होला, फ्याक्ट्री है मुन्डाको। अनि तपाईँलाई अब म देखाउँदैछु मुन्डा बाँसघारी जाने बाटो, यहाँदेखि त टाढै छ है। सो हेर्दै गर्नुहोस् तपाईँले। 94 सालमा पनि यो मुन्डा तेर्सो चाहिँ प्रायः अब सिम्बल तरुलहरू के के बोकेर हिँड्थ्यो नि त, त्यति पनि यो तेर्सोको बाटो चाहिँ यस्तै थियो, यस्तै थियो पहिला पनि। यहाँ हेर्नुहोस् है, यस्तै थियो। अब तपाईँलाई यहाँ पनि देखाउनु, यहाँ पनि यस्तो छ। अनि अहिले आएर तपाईँको लगभग 2026मा पनि बाटो जस्तोको तस्तै नै रहेछ। अनि यहाँ मात्रै होइन, तपाईँको यहाँ फर्स्ट टु लास्ट बाटो चाहिँ यस्तै नै रहेछ। मैले यो खिच्न चाहिँ सकिनँ, यो अब सानो तपाईँलाई देखाउँदैछु है। हेरिहाल्नुहोस् मान्छे कहाँबाट कहाँ पुगिसक्यो है अहिले। अनि यो तेर्सोको बाटो चाहिँ यस्तै छ। यसो है बुझिदिनुहोस् होला सबैजनाले। ओके, अनि सकेसक्दो यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् है। साथीभाइ है, म लगभग मेरो जाने जग्गा चाहिँ आइपुग्यो। अनि यो ओह्रालो चाहिँ तपाईँको मुन्डा बाँसघारी जाने बाटो हो। अनि यो तेर्सो चाहिँ तपाईँलाई अघि नै देखाइसकेँ। अनि अहिले म फर्किँदा चाहिँ तपाईँको यो बाटो फर्किन्छु। यहाँबाट चाहिँ तपाईँको सिडरबाट सिधै रम्बुक, रम्बुकबाट सिधै तपाईँको माथि सोनादा निस्किन्छ है। अनि अहिले उकालो चाहिँ त्यो बाटो फर्किन्छ। अनि यो ओह्रालो चाहिँ तपाईँको पिस भएको रहेछ बाटो है। म तपाईँहरूलाई तल गएर चाहिँ देखाउने छु है, कहाँसम्म पिस भएको छ अनि के कस्तो छ है। म अवश्य पनि तपाईँलाई देखाउँदैछु, तपाईँले यसो हेरिदिँदै गर्नुहोस् मेरो यो सानो भिडियोलाई। र गाइस चाहिँ यो ओह्रालो चाहिँ तपाईँको मजाले बनाएको रहेछ बाटो चाहिँ, पुरा पिस गरेको रहेछ। म पनि लगभग तपाईँको 15 वर्षहरू चाहिँ भयो होला यो अब हामी मुन्डा नआएको है, त्यस्तै भयो, 15 वर्षहरू जस्तो भयो। अनि यो हेर्नुहोस् तलसम्म चाहिँ पिस रहेछ। र यो चाहिँ तपाईँको मुन्डाको ग्राउन्ड हो, हेर्नुहोस् ग्राउन्ड हो। पारी देख्दै गरेको चाहिँ तपाईँको सिडर पऱ्यो है, यो चाहिँ लर्ड सिडर पऱ्यो। अनि यो चाहिँ तपाईँको मुन्डा बाँसघारीको ग्राउन्ड है। यो चाहिँ तपाईँको लास्ट रहेछ गाडी राख्ने। यहाँदेखि ओह्रालो चाहिँ तपाईँको।
गाउँ बिचमा चाहिँ गाडी पस्दैन रहेछ तपाईँको। अनि यहाँ रहेछ है, यहाँदेखि चाहिँ तपाईँको गाउँ पस्नुपर्ने हुने रहेछ। अनि हेरिहाल्नुहोस् तपाईँलाई यो जग्गा देखाउँदैछु होइन, हेरिहाल्नुहोस् है। गाउँभित्र पसेको चाहिँ अलिकति राम्रो हुन्थ्यो है। धेरै माथि नै रहेछ, किनभने चाहिँ जग्गा चाहिँ तल फेदमा पनि छ नि त, त्यही भएर चाहिँ बिमारीहरूलाई चाहिँ निकै साह्रो पर्छ। यहाँ माथिसम्म ल्याइ पुऱ्याउँदा चाहिँ कति अब साह्रो पर्छ है, र गाउँभित्र चाहिँ पसेको नै राम्रो है। सो गाइस चाहिँ तपाईँलाई के कस्तो लाग्छ सो कमेन्ट गरिदिनुहोस् होला। यहाँदेखि चाहिँ कति टाढो छ, निकै तल छ कि।
त्यो दुइटै एकपल्ट मिसाउनु भन्नु ल नि।
जग्गा त थाहा पाएन थोका हो। खै ल ए यहाँ रहेछ, पर रहेछ है तपाईँको जग्गा चाहिँ है। र तपाईँलाई चाहिँ अब भिडियो चाहिँ बनाएर देखाउँदिनँ है, र आजको चाहिँ यति लागि। ल त साथी हो, मुन्डा बाँसघारीको पनि ल त गाइस, धेरै वर्ष बाद मुन्डा बाँसघारीको पनि दर्शन गरियो। सो फाइनल गाइस, म चाहिँ फर्केको है मुन्डा बाँसघारीबाट। अनि मेरो यो भिडियो चाहिँ सकेसक्दो मन पराइदिनुहुन्छ होला भनेर आशा साँचेको छु। अनि नेक्स्ट भिडियो अवश्य पनि तपाईँहरूसँग भेट्नेछु। आजको लागि चाहिँ यति नै है सबैबाट। ओके, बाई बाई है।